नमस्कार, म कविराज भूषाल। तपाई यतिखेर सत्यवती अनलाइन टिभी हेर्दै हुनुहुन्छ र आज हामी गुल्मीमा गिट्टी बालुवा अवैध रूपमा उत्खनन भन्ने विषयमा समाचार प्रस्तुत गर्दैछौँ। आउनुहोस् विषयवस्तुतर्फ लागौं। यतिखेर गुल्मी जिल्लाका खोला र नदीहरूमा मापदण्ड विपरीत डोजर सहितका ठूला ठूला मेसिन प्रयोग गरेर अवैध उत्खनन भइरहेको छ। असार महिना लागेपछि खोला तथा नदीमा उत्खनन गर्न नपाइने हुनाले यति बेला जिल्लाका सबैजसो खोला तथा नदीमा मापदण्ड विपरीत डोजर सहितका ठूला ठूला मेसिन प्रयोग गरेर अवैध उत्खनन भइरहेको हो। पछिल्लो एक सातादेखि गुल्मीका सबै खोला र नदीमा डोजर, एक्सकाभेटर, टिप्पर र ट्र्याक्टरहरूको ताती देख्न सकिन्छ। स्थानीय सरकारले लगाएको टेन्डरमा भएको सहमतिलाई लत्ताउँदै त्यहाँका निर्माण व्यवसायीले मापदण्ड विपरीत ठूला मेसिनहरू प्रयोग गरेर खोला उत्खनन गरिरहेका छन्। यति बेला जिल्लाका खोलामा ठेकदारहरूको मनपरी र दादागिरी चलिरहेको छ। स्थानीय तहका जनप्रतिनिधि र प्रहरी प्रशासनले सामान्य अनुगमन समेत नगर्दा ठेकदारहरूको मनपरी चलेको हो। मापदण्ड विपरीत खुलेआम दोहन भएका खोला नदीको बाटो हुँदै स्थानीय जनप्रतिनिधि मात्र होइन, प्रदेशदेखि केन्द्र सरकारका मन्त्री र सांसदहरू साथै प्रमुख जिल्ला अधिकारी र स्थानीय तहका प्रमुख र प्रतिनिधिहरू ओहोर दोहोर गर्दा उनीहरूले देखेर पनि नदेखे जस्तो गरी हिँडिरहेको पाइन्छ। कानुनी हिसाबले नदीजन्य पदार्थ निकाल्न मेसिनहरू प्रयोग गर्न पाइँदैन, तर कानुन हातमा लिएर यहाँ नदीजन्य पदार्थहरूको खुले आम दोहन हुँदा समेत स्थानीय प्रशासन, स्थानीय सरकार मौन छ। अझ कतिपय स्थानीय तहका प्रमुखहरूले त ठेकदारको बचाउ समेत गर्दै हिँडिरहेका छन्। मापदण्ड विपरीत खोला उत्खननको प्रमुख मारमा जिल्लाको छल्दी खोला रहेको छ। छल्दी खोलामा दैनिक अवैध एक्सकाभेटरले उत्खनन गर्ने र सयौं टिप्परहरूले नदीजन्य पदार्थ ओसार पसार गर्ने गरेका छन्। स्थानीय र सरकारवालाहरूले कानुन विपरीत उत्खनन गर्दा अवरोध गर्न खोजे पनि ठेकदारहरूले लालपूर्जा लिएर आइज भनेर धम्की समेत दिने गरेको स्थानीयहरू बताउँछन्। इस्मा 3 छल्दीका चुरा मुखियाका अनुसार आफूले पटक पटक यसरी गहिरो बनाएर गिट्टी बालुवा ननिकाल्नुहोस् भन्दा ठेकदारले आफैलाई धम्काएको बताएका छन्। यहाँ अन्धधुन्द जता मन लाग्यो त्यतै एक्सकाभेटरले खनेको खनै छ। मुखियाले भने, हामीले अनुरोध गर्दा उल्टै तेरो लाल पूर्जा लिएर आइज भन्दै हामीलाई उल्टै थर्काउँछन्। अर्का स्थानीय खिमानन्द खनालले पनि खोला धेरै तलसम्म खनेकोले खेतमा पानी पनि लैजान नमिल्ने गुनासो गरे। कुलो त खेत माथि छ, उनी भन्छन्, अब खोला खनेर पानी तल गयो, कसरी पानी लगाउने खेतीपातीमा? गिट्टी बालुवा निकाल्नेलाई यसरी तलसम्म गहिरो नबनाउनुहोस् भन्दा गाउँपालिकाले ठेक्का लगाएर हो भनेर भन्छन्। हामी त मारमा परियो हजुर भन्दै उनले गुनासो पोखेका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार उत्खनन भइरहेको क्षेत्रमा 0.5 मिटर गहिराईसम्म मात्र नदीजन्य पदार्थ झिक्न मिल्ने भए पनि यहाँ भने 4-5 मिटर गहिराईसम्म उत्खनन भइरहेको छ। अहिले सरकारी निकायको अनुगमन अभावमा खोला 4-5 मिटरसम्म गहिराईमा पुग्दा समेत कसैको ध्यान गएको छैन। कुनै दूरी नै कायम नगरी खोला भर्ने ठेकदारले नदीजन्य पदार्थ निकाल्ने गरेका छन्। स्थानीय तहका प्रतिनिधि र प्रहरी भने खोला सुरक्षामा कतै देखिँदैनन्। आयोजनाको नाममा वातावरणीय प्रभाव मूल्याङ्कन परीक्षणलाई मिचेर मापदण्ड भन्दा 5-7 गुणा गहिराईमा पुगेर हजारौं घनमिटरको परिमाणमा निकासी भइरहेको छ। आयोजनाका नाममा उत्खनन गरिएको ढुङ्गा र गिटी ठूलो परिमाणमा स्थानीय क्रेसर उद्योगमा जाने गरेको छ। खोलाका गिटी बालुवा थालेमाले विमानस्थल, तम्गा श्रेसुङ्गा सडक, रुद्रबेनी जोहाङ मजुवा वामिटक्सा सडक, रिणी खर्ज्याङ सडक, स्यौगा बरबोट सडक लगायतका आयोजनाका नाममा उत्खनन गर्ने र अवैध रूपमा सञ्चालनमा रहेका क्रेसरमा डम्पिङ भइरहेको छ। यसमा गाउँपालिका उपाध्यक्ष तथा अनुगमन समिति संयोजक विमला खत्रीका अनुसार वातावरणीय परीक्षण र मूल्याङ्कन एकातिर, उत्खनन अर्कैतिर भइरहेको बताएकी छन्। गाउँपालिकाले विभिन्न स्थानमा तोकिएको मापदण्ड अनुसार नदीजन्य सामग्री निकाल्न वातावरणीय प्रभाव मूल्याङ्कन गरेर ठेक्का लगाएकै हो। उनले भनिन्, तर हामीले तोकेको मापदण्ड भन्दा विपरीत ठेकदारहरूले मनपरी उत्खनन गरेपछि रोक्ने प्रयास गरेका छौं। अहिले इस्माको छल्दी खोलामा मापदण्ड विपरीतका आधा दर्जन डोजर र एक्सकाभेटरले ढुङ्गा, गिटी र बालुवा नियमित निकालिरहेका छन्। जिल्ला समन्वय समितिका प्रमुख पराजुलीले सबै प्रक्रिया पूरा गरेर मात्र उत्खनन भइरहेको बताएका छन्। सबै स्थानीय तहहरूले मापदण्ड पूरा गरेर ठेक्का मार्फत निकासा गरेका छन्। उनले भने, स्थानीय तहले नै निरन्तर अनुगमन र खबरदारी गर्नुपर्ने हो। उनका अनुसार जिल्लामा सञ्चालनमा रहेका योजनाहरू सम्पन्न गर्नका लागि नदीजन्य उत्खनन गर्न भनेको मापदण्डले अप्ठ्यारो पारेको बताए। यस्तै धुरकोट गाउँपालिकाका अध्यक्ष भोपाल पोखरेलले गाउँका विकास गर्दा स्थानीय कच्चा पदार्थ प्रयोग नै मुख्य भएको बताए। गुल्मीको विकास गर्नका लागि पाल्पा र बागलुङका गिट्टी बालुवा ल्याउन सम्भव नभएको भन्दै संघीय कानून नै व्यवहारिक नभएको उनको भनाइ छ। ठूला ठूला जिल्ला र तराईलाई मात्र लक्षित गरी कानून बनाएकाले पहाडमा समस्या भएको उनले बताएका छन्। मापदण्ड विपरीत नदी तथा खोला उत्खनन गरेको विरोध सबैतिरबाट आउन थालेपछि प्रहरी प्रशासन पनि अहिले जागेको छ। जिल्ला प्रहरी प्रमुख गोपाल चन्द्र भट्टराईले मापदण्ड विपरीत ठूला ठूला मेसिनहरू प्रयोग गरेर गिट्टी बालुवा उत्खनन गर्न नदिने बताएका छन्। अब खोलामा प्रहरीको ड्युटी नै राख्दछौ उनले भने, केही ठूला मेसिनहरूलाई कारवाहीको दायरामा राखिएको समेत बताएका छन्। प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माका अनुसार पनि नियम विपरीत नदीजन्य पदार्थ उत्खनन नगर्न आग्रह गर्दा पनि अटेर गरेकाले आवश्यक कारवाही गर्न प्रक्रिया अगाडि बढाइने बताइन्। निर्माण व्यवसायीहरू विकास निर्माणका काम समयमै सम्पन्न गर्न जिल्लामा बाहिरबाट निर्माण सामग्री अर्थात गिट्टी बालुवा ल्याउन निकै अप्ठ्यारो हुने गुनासो गरेका छन्। उनीहरू भन्छन्, स्थानीय सरकारले खोलाको गिट्टी बालुवाको लागि टेन्डर आह्वान गरेपछि हामीले नियम अनुसार नै निकासी गरेका छौं। हामीले यो समाचार लुम्बिनी ब्युरोले लेखेको खुल्ला न्युज.कमबाट साभार गरेका हौं। तपाईलाई यो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन पनि नबिर्सनुहोला र हाम्रो सत्यवती अनलाइन टिभीलाई सब्स्क्राइब, लाइक, शेयर, कमेन्ट गर्न अवश्य पनि नबिर्सनुहोला।